पनि खान पाइँदैन।
यति हो। मान्छे ठुलो पल्टिने मान्छेलाई दिन्न, अब मै खान्छु नि। नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ नि फेरि हिरा आले माइती गाउँमा आएर, माइती आफ्नो जन्मघर आएर भिडियो इन्ट्रो गर्दैछु। किनकि मैले घर किन नगरेको कारण भन्नाले, घर नगरेको इन्ट्रो नगरेको कारण मेरो आमा बाले चाहिँ यो कति जतिखेर नि त्यो भिडियोमै जतिखेर मोबाइलमै हुन्छ, कति नगएको कति नमिचेको हो भन्नुहुन्छ। त्यही भएर घर बनाइन, म यहाँ बाटोमा एक क्वारी डाँडा भन्ने ठाउँमा मैले भिडियो इन्ट्रो गर्दैछु। ल हेर्नु, मेरो अरूभन्दा अरू त कसैलाई अब मेरो साथी सङ्गीहरूलाई त खासै यो वरिपरि थाहा छैन, तर मेरो दाइ भाइ दिदी बहिनीहरूलाई चाहिँ एकदम थाहा छ नि त। हामी यही पहाडमा यही ठाउँमा यही बाटोमा खाइ खेली हुर्केको हो। मेलापात दाउरा पानी पँधेरो दाउरा घाँस दाउरा गरेर हुर्केको। त्यही भएर पहिला चाहिँ यहाँ कस्तो एउटा पार्टीको बुट्टा पाउनलाई यस्तो धौधौ पर्थ्यो। यो क्वारी डाँडामा हेर्नु होला यस्तो। अहिले चाहिँ आमामामा दमार, यहाँ त बाघ लुक्ला जस्तै ठाउँ छ, हेर्नु होला। यता हेर्नु, यो पुरै के भन्छ हाम्रो यो हाम्रो ठेट टिपिकल भाषामा चाहिँ लेन्जा देहासी भन्छ के अरे के हो यो चाहिँ। ऐसलो पनि फरक फरक हुन्छ के। यो लेन्जा भनेको मतलब केटाको केटा ऐसलो अरे के हो त्यो भन्ने चलन छ। यो पुरै हेर्नु होला कस्तो डरै लाग्दछ, बाघै लुकेर बस्ला जस्तो छ। क्वारी डाँडा है यो। मेरो दाइ भाउजू दिदी बहिनीलाई अहिले वैशाखको महिनामा यस्तो झाडी पत्याउनुहुन्छ हजुरले, यस्तो भयो क्या गाउँमा। किनभने त्यही भएर सबै गाउँठाउँ छोडेर सबै बजार अनि देश परदेशमा सब स्थानान्तर भइसकेको छ। त्यसै कारणले अब चाहिँ गाउँमा चाहिँ अब जङ्गल कडुस घारी, अब के भन्छ यस्ता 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 घारी घारी हुन्छ होला जस्तो लाग्छ। त्यही हो साथीहरू। ल म त अचम्म लाग्छ कि हाम्रो म दिन लगभग यो वर्ष झन् एकदम हप्तै पछि जस्तै आइरहेको छु, तर पनि जतिचोटि आउँछु त्यति पटक फरक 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 लाग्छ कि गाउँ आउँदाखेरि अचम्मै लाग्छ कि सबै कुरो चेन्ज हुँदै गएको जस्तो लाग्छ। अनि यहाँ चाहिँ हाम्रो ठुलो चौतारो थियो, ऊ चौतारो पनि बिचरा ढलेर बसेको छ। यस्तो यस्तो ढलेको देख्दाखेरि के मन विरक्त लागेर आउँछ कि अब चौतारो भन्ने कुरो त हामीले संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने जस्तो लाग्छ। तर चौतारोहरूलाई यसरी पुरै मासेर राखेको छ भने यो जङ्गललाई संरक्षण गरे जस्तो छ कि। ल हेर्नु होला, यस्तो छ यस्तो छ। ल साथीहरू, त्यही हो, हामी चाहिँ क्वारी डाँडा आइपुगिसकेको छ। मेरो दिदीबहिनी दाजुभाइ जो देश नेपालमा हुनुहुन्न, विशेष गरी मेरो सान दाई अनि प्रीति र मेरो ठुलो दिदी जसु दिदी अनि खेम दाईहरूलाई म यहाँ गाउँको हाम्रो गाउँठाउँको वनपाखाको अपडेट दिँदैछु। अनि त्यही हो, आज चाहिँ म अब खासै अस्ति भर्खर नै आएर गएको आमा आउने औँसीको दिन म, अनि ठ्याक्कै फेरि भाइ उहाँबाट मिलन भाइ आउनुभएको रहेछ। आमाले फेरि ल नानी भाइ जान नानघाटतिर जान भ्याउनुहुन्न अरे, अब सबैजना यहीँ भेट हुने भनेर बोलाउनु भयो। अनि आमालाई नि यताउति खानासाना पकाउन आमालाई नि बुढो मान्छे भएर धौ हुन्छ नि त, त्यही भएर हुन्छ त नि भनेर म पनि आफ्नो कामहरूलाई यताउति कसरी हुन्छ म्यानेज गरेर मेरो मिटिङ सिटिङहरू पनि मैले भन्नाले डेट सारेर आएको छु। त्यही हो, आज चाहिँ कोकसुन्दी गएर मैले चाहिँ अरू एकछिन रोक्नु न, कोकसुन्दी गएर पाएँ भने सिप्लिगान अनि खोले साग, न्युरो, टाबुरीगान चारवटा साग अनि ऐसेलु अनि अङ्गेरी खाना एकदम रहर छ। त्यही हो साथीहरू, त्यही हो। म कतिको पाउँछ, सिप्लिगान पाउँछ पाउँदैन, न्युरो पाउँछ पाउँदैन, अनि खोले साग पाउँछ कि पाउँदैन।
त्यही हो, सायद ऐसलु चाहिँ पाउँछ होला जस्तो लाग्छ है। मस्तै पेटभरि खाजा खाएर आउने हो ऐसलुको, ऐसलु र अङ्गेरी है त। ल खोज्दा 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 कोही एक घन्टा जति त उहाँ तल फालिदिनु, म टिप्छु। खोज्दा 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 हैरान भएँ, बल्ल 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 बाबुसँग सोधेँ अनि आमालाई फोन गरेर बल्ल थाहा पायो। हजुर चढ्न सक्नुहुन्न भने म जान्छु मुन्डे।
त्यस्तो डेन्जरमा छ।
फेरि धेरै हजुर जस्तो वो हेभी मान्छेलाई त फेरि ओ जुका हेर्नु खुट्टामा, ऊ
त्यही यार, त्यही कारण त चिलाइरहेको छ अघिदेखि यार।
खुट्टामा हेर्नु न माथि के ऊ जुका पनि लायो हौ।
कहाँ
ए त्यहाँ हजुर त्यो च्याल्यात्त हुन्छ होला क्या सानो सानो रुख। म त्यही भएर म जान्छु क्या,
यस्तो दुःख छ यार हिरा यार,
म सकिहाल्छु नि, मैले जानेछु के अरे। म जान्छु भन्दा नि मान्नु भएन बुढो। माथि चाहिँ नजानु है, हो त्यहाँबाट ट्याप ट्याप पार्नु। रुखले धान्दैन जस्तो लाग्यो क्या हजुरलाई। हजुरको वेट छ नि त बढी, हुन त हजुरको भन्दा मेरो छ होला। को त हिजो आज पनि जुका लगाइरहेको त नि। ल एक छाक पनि पुग्छ पुग्दैन सिप्लिगान।
गाह्रो छ यहाँ जान त।
म जान्छु क्या, ल आउनु त।
जा यो ऊ छ कि
मैले मेसो पाउँछु कि मुन्डे, आउनु त। त्यो हो त, हो त्यहीबाट तोड्नु न, यहीँ लुच्छु कि म। त्यसो गर्नु। सिप्लिगानको दुःख रहेछ, खासै रहेनछ हौ। खोइ एक छाक नै होला जस्तो छैन हौ। हो त्यो मान्छेले सबै टिपिसकेको रहेछ कि। एक छाक नै हुन्न जस्तो लाग्यो। ल हजुर मलाई खासै रुखमा चढे जस्तो लाग्दैन क्या, त्यही भएर म बरु त्यहाँ माथि गएर टिप्न सक्थ्यो। त्यो हाँगामा रहेछ कि अलिअलि साग। यी ल साथीहरू यति मात्रै भयो है सिप्लिगान। खोज्दा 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 आमालाई फोन गऱ्यो, अनि त्यहाँ सुमन बाबुलाई कता हो के बाबु भनेको, यहाँनिर त्यो बजाइ भनेको थियो के अरे। सिप्लिगान कुन त्यो त होइन, पहिला कताको के घाँसलाई सिप्लिगान भन्नु चाहिँ न्युरो छ यहाँ, त्यही हो हुन्छ। एक डोको भरि सिप्लिगान, न्युरो, खोले साग, टाबरीगान लाने भनेको खोइ के के हुन्छ, पाउने हो कि होइन।
स्टार्ट भयो।
ल है साथीहरू न्युरो टिप्न आएको, अझै खोले साग हजुर यहीँ राख्ने क्या, अहिले यहाँ खाजा निकाल्नु छ।
तल नराख न, तल किन राखेको?
न्युरो अनि खोले साग, ए हो यो खोले साग होइन, टाबरीगान खोले साग टिप्नु छ भनेको के भन्नलाई एकातिर भएछ।
ताप्रिगन
यो कति राम्रो फुल यो टाबरीगानको फुल। खासै अब सिजन अफ सिजन भएर त्यति पलाएन क्या साथीहरू, के गर्ने, तर यति मुनि त पाएकै भन्नु पर्यो। त्यही हो, अब भोक लाग्यो अरे बुढोलाई, अनि खाजा खाने अरे, त्यही भएर खाजा पनि लिएर आएको हामीले। अनि यी सिप्लिगान त यति मात्रै एक मुठी एउटा हाँगामा त चढ्नै सकेन, बुढो डराउनु भयो, म चढ्छु भन्दा पनि दिनु भएन। यति हो, यो के गर्ने, दाँतमै हराउँछ।
खाजा देखाऊ।
खै खाजा नि कता कुन देशमा छ। ए खाजा खाजा एकछिन है, आमाले कति धेरै हालिदिनु भयो थियो, मैले थोरै लिएर आएको। यी बिहान आज बिहान हिराले पोलेको सेल। यहाँ चाहिँ अन्डा छ, अन्डा।
अन्डा
यही हाम्रो खाजा आज। ल
ओके।
तिनवटा अन्डा।
दुई दिन भयो जङ्गलमा
जङ्गलमा आज खाँदै हिँड्छौँ, हिजोदेखि हो। हिजो चाहिँ ऐना पहरामा खायौँ, आज चाहिँ तरतरे धारामा। यो तरतरे धारा यहाँ चाहिँ इलाइन कोक्सन्डी तरतरे धारामा खाँदैछौँ।
कोकसन्डी।
अब हामी चाहिँ मुल्दी बराइमा के अरे खोले साग सिम साग टिप्नु जाने। यी मेरो रोटी, रोटी मेरो। ए आम्मा धन्दै मोबाइल खसेको भए। हो नि सेल जङ्गलमा सेल खान्छौँ हामी। टक्क लगाएर यहाँबाट हाम्रो बाबाहरूले अस्ति नै ट्र्याक्टरमा दाउरा लगेको तरतरे धाराबाट। बाटो चाहिँ तरतरे धाराको हुँदै माथि मामला भएर निकालेको, यताबाट ल्याएर। को आइसक्यो रहेछ
कहाँ?
तल।
त्यही त छिटो छ यार तिनीहरू पनि।
साथीहरू हामी चाहिँ यहाँ निउरो टिप्दै, टाबरे गान टिप्दै, सिप्ली गान टिप्दै यहाँ ऐसेलु घारीमा आइपुग्यो। हेर्नु होला आम्बो, आज त पेटभरि खाइन्छ ऐसेलु। आमामामा, ए बुढो कस्तो लागिरहेछ ऐसेलु खान पाउँदा?
यो मतलब के गरेर बनाएको यार, सोली
आमामामा, सोली के गर्नुभयो कि मैले सोली नबिगार्नु भनेको त?
बिग्रिहाल्यो नि।
हजुर त हौ त्यस्तो छ के, झन् ठक्क पारेर मैले सोली समाएर राखेको
कहाँमा त यो यसरी हुन्छ त नि यार, चारो तर्फबाट सिधै हुन्छ नि बरु।
पुरो पखाउनु भयो। यहाँ बुढोले त ऐसेलु जति पखाउनु भएछ भाइ। हौ त्यसो गर्नु न, खोइ खोइ यता देखाउनु त। आमामा ऐसेलु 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 खाने आज त पेटभर अगाउन्जेल बरु भात नखाने, यो ऐसेलु खाने म। ल छिटो छिटो छिटो,
ल हेर्नु साथीहरू, अर्ग्यानिक मतलब व्यापारी से तरिकाले मतलब परिरहेको छ। यी जङ्गलमा खानेवाला कोही छैन, कोही छैन।
ल ल छिटो छिटो, पेट भरेर भात बरु नखाने है बुढो आज, यो अर्ग्यानिक खाने आज।
बेबारी तरिकाले परिरहेको छ, खानेवाला कोही छैन।
आज
सब बजार सहर बजार झर्छ। ए हाम्रो बिहान बिहानको ब्रेकफास्ट हो यो। तपाईँहरू ब्रेड खानुभयो होला हिजो राजा,
हामी चाहिँ
हामी चाहिँ नि हिजो राजा यी ऐसेलो खाजा।
ऐसेलु
यो हेर्नुहोस् अर्ग्यानिक।
खोइ खोइ ल ल खाए खाए मुखमा काँडा गोप्ला फेरि।
ए
आमामामा मुखै रसा के म त अब त टिपेछु खाछु। हेर्नु त बुढोले अघि मलाई पनि नदिएर एक्लै खाएर आउनुभएको। ल हेर्नु यो बुट्टाभरि यो पुरै ऐसेलु।
तपाईँहरूले यो चिज बजारमा किनेर पनि मतलब पाउँदैन, किनेर पनि खान पाइँदैन।
खोइ खोइ सोलीमा सोलीमा देखाउनु त, यति हो
भर्खर टिप्दै त हो। ऊ त्यहाँ छ, ऊ त्यो।
घर लैजाने हो के। अघि बुढोले टिपेर भ्याउनु भएको रहेछ, पहिले फेरि टिप्नुपर्छ भनेर के टिप्न लगाएको, लैजाने हो नि। म त आज त यही खाने हो कि बुढो, यही खाएर अगाउने हो। ऐसेलु खाएर आमामामा कस्तो मजा भयो, चप चप भन्छु। त्यहाँ पनि रहेछ क्या, त्यहाँ हेर्नु त। ल ए यहाँ त हल्लिएर बसे हौ, नभेटाएको। आमामा खस्यो नि त, सबै खस्यो है। खोइ हातमा त देखाउनु त, हातको यसो खोल्नु न, खोइ यसो गर्नु न। ऐसलो हातभरि ऐसलो छ। साथीहरू त्यो उताको चाहिँ हामी खाएर भ्याएर रुख मुन्डै बनाएर आएको, तर यहाँ कसले खाइसक्नु हेर्नु होला। हेर्नु त ऐसलो खान मन भयो आउनु है मेरो गाउँमा, म जन्मेको ठाउँमा। पारी पारी कसरी अङ्गेरी फुलिरह। यो सबै हामीले पहिला बारी गर्थ्यौँ के अरे, अहिले यस्तो भयो झाडी झाडी जङ्गल। कसले गरेर सक्नु यो? आफै फलेको चिज पनि खान नसक्ने भनेपछि कसले गरेर गर्न सक्नु त? काम गरेर कसले खान सक्नु हौ? होपलेस भयो। यो सबै बारीमा ऊ पुरै ऐसलु घारी। आमामा यहाँ माथिसम्म ऐसलु घारी है साथीहरू। हामीले उता चाहिँ अलि यत्तिको झुप्पै यसरी नै यस्तै थिएन, यस्तो झाडी थिएन, तर कस्तो राम्रोसँग फलेको थियो के, मस्तै खायो। ल अब चाहिँ हामी चाहिँ यहाँ तरतरे धारा हुँदै यो बाराही मन्दिर, हाम्रो बाराही मन्दिर आइपुग्यो।
त्यही हो, बाराही मन्दिरमा खोले साग छ भने टिपेर लान्छौँ। अब लगभग अब अलिकति बाख्रालाई घाँस काटेर घर जाने हो। त्यही हो साथीहरू। डोकोभरि साग बोकेर हिँडेँ हामी, हिँड्यौँ हामी बुढाबुढी। अब चाहिँ तल मन्दिर यहाँ टक्क लाएर यहाँ मन्दिरमा साग छ कि खोले साग छ भन्नुभएको थियो आमाले, छ कि छैन टिप्छौँ अनि खान्छौँ। टिपेर डोकोभरि निउरो अनि के अरे टाब्री गान बनाइसकेछु। अब झोलामा चाहिँ के के हुन्छ त्यो साग भयो भने लैजाने हो साथीहरू। यस्तो छ मजा आनन्द, यो हो नि त मिठो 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 मिठो। ए पारी पुरा वन कुखुरा छ है साथीहरू, समाउनु न लैजाम घर खाना खान भरेलाई तरकारी। त्यही हो, मजा आयो आज चाहिँ मन भरेर दिल खोलेर एकदम। आहा, ऐसलु ऐसलु खाइयो। अङ्गेरी खान चाहिँ पाएन है, अङ्गेरी चाहिँ भर्खर फुल फुल्या रहेछ है साथीहरू, अङ्गेरी खान मन थियो। त्यही हो, म चाहिँ सारा यो माथि मेरो खेत हो, म यही माटोमा हुर्केको हो कि यही घाँस छ। ए लैजाने हो, खोले साग पनि छ अरे भनेर बुढोले भन्नुभयो, एकदम दिल खुस हो गया, दिल खुस। खोले साग लान पाएर। नपाएको चाहिँ सिब्लीगान मात्रै पाएन है, सिब्लीगानको एउटा अर्को हाँगामा चढ्न सके त अब लान सक्थ्यो, तर बुढो पनि चढ्न सक्नु होइन, म त झन् खासै रुख चढ्न सक्ने मान्छे त होइन, तर पनि अलिकति एक मुठी कति कति थरीको साग भयो भनेर काउन्ट गर्न चाहिँ मिल्छ, कति लगभग 3-4 थरीको साग हुन्छ होला। त्यही हो, आइपुग्यो यहाँ मन्दिरमा, हाम्रो बराई मन्दिर बराई थानमा आइपुग्यो। ओपनिङ गरेर कति कति हो, कति कति अरे यहाँ ओपनिङ गरेर जानुभएको काकाहरूले बाराई थान बाबाहरूले, हामी चाहिँ आउनु भ्याएन। ओपनिङ मजाले बाजा साजा बजाएर आमासम्मलाई बोलाएर गर्नुभएको रहेछ, तर हामी चाहिँ आउनु भ्याएनौँ विशेष कारणले। त्यही हो। अनि ए यहाँ खोले साग छ, यो खोले साग टिप्ने हो है साथीहरू मैले अहिले चाहिँ। अब यहाँ पहिला चाहिँ खासै यता तलतिर हुन्थ्यो कि हो खोले साग, अनि अहिले चाहिँ यहाँ लगाउनु भएको रहेछ क्या। अब टिपेर लाने हो खोले साग।
ए हाम्रो बुढीले
जिन्दगीमा पहिलोचोटि बाह्रै थानमा आएर म खोले साग टिप्दैछु। खोले साग हामी चाहिँ खोले साग भन्छौँ, यो चाहिँ पूर्वी भाषामा हो कि कताको भाषामा चाहिँ सिमसाग भन्दो रहेछ कि यसलाई। आज चाहिँ आमा दुइटा डोको ल्याउनु पर्ने रहेछ, तरकारी त बोकिन सक्नु भयो नि त बुढो।
सबै लाने होइन नि त यार, अलिअलि त यहाँ छोड्नु पनि पऱ्यो नि, कहाँ त्यो अरू लगाएको। यो त कालो कालो उ गर कि,
खोइ
कालो कालो हो, त्यो कालो कालो
माया लाग्यो के टिप्नु नि।
हो नि, अरू लगाएको एक छाक भयो हुन्छ कि।
ल खोले साग टिपेर बस्नु नि हो, चुरुक्क पलाउनु पऱ्यो नि फेरि। यो कुना कुना त नटिपेको, यो भर्खरको मसिनो बेर्ना हुँदो रहेछ, हेर्नु त।
भयो एक मिनट भयो।
ल है साथीहरू, अब हामी चाहिँ टनक्क झोलाभरि डोकोभरि साग, यहाँ छ साग डोकोभरि।
चलो
अनि बुढोले चाहिँ
न्युरो यसमा
झोलाभरि झोला खै खै ल्याउनु न, झोलाभरि निउरो बनाउनु भयो।
यो डन्डा पनि छ, डन्डा न्युरो
यता पनि पाउँथ्यो निउरो, तर घाम पोल 11 बजिसक्यो के, त्यही भएर अब जानुपर्छ।
लगाम अब
गर्मीले प्याक्का प्याक्का भयो। अनि एउटा खुसीको कुरो चाहिँ म आमामा कति वर्षपछि मन भरेर दिल भरेर यति मिठो मिठो तरिकाले आमामा मुखै रसाउँछ हौ त्यो, खाइसक्नु छैन खाइसक्नु छैन, वनभरि ऐसलो पाकेर आमामामा कस्तो लाग्यो बुढो हजुरलाई?
मजा लाग्यो।
अच्छा मैले त 1 किलो खाएँ होला।
आधा किलो खाएँ मैले, आधा किलो, आधा किलो, आधा किलो
आमामा अनि ल्याएछन् झोलामा एक पाउ जति होला सायद। हामी जति मन भरेर खायो खायो। अनि अलिकति बाह्र आमालाई नि चाख्नु भनेर बुढाबुढी बिचरा यता आउन सक्नुहुन्न नि त पहिला। यही बेसी दाम बेसी गरेर उहाँहरूले हामीलाई पालन पोषण शिक्षा दीक्षा बिहा बारी सब कुछ गरिदिनु भएको उहाँहरूले यही खाल्टोमा आएर। तर अहिले चाहिँ बिचरा उहाँहरूले बाबा त अलिअलि सक्नुहुन्छ, आमा चाहिँ आउन सक्नुहुन्न। त्यही हो, यो हाम्रो खेत, सबै हाम्रो खेतहरू, उता बारी, अलि उता खेत छ।
तलसम्म। पहिलाको प्रधानहरू धनी रहेछ, पहिलाको यहाँको रौको चाहिँ प्रधानहरू रहेछ क्या।
के अरे ए
प्रधानहरू चाहिँ यहाँको चाहिँ एकदम धनी के। त्यतिखेरको जमाना त जिम्माल भनेपछि धेरै धनी हुन्थ्यो नि त, जमिनदार
जिम्मेदार जिम्मेदार हाम्रो बाबाहरू चाहिँ गफ लाग्दाखेरि गफ लागेको फाइफुर्ती हुन्छ, तर एकदम निष्पक्ष के भन्छ
हो, नेचुरल हो। पहिला जमानामा त जिम्मालहरू त एकदम पैसा धेरै होइन कि खेतीपाती धेरै हुने के, धनी
यस्तो घुसखोरी, यस्तो कसैलाई दुःख दिएर कसैलाई शोषण गरेर कमाएको होइन।
होइन।
उहाँहरू एकदम आफ्नो
पुर्ख्यौली सम्पत्ति
बल बुद्धि दिमाग अनि बाजेको पुर्ख्यौली
सम्पत्ति
नै भन्नु पर्यो। जमिन जग्गाको त भन्नै पर्दैन कति हो कति। अब तराईमा भए आमामामा कति बिघा हुन्थ्यो, तर पाहाडमा भएर त्यसको केही उनी भएन। अनि नगद यस्तो भए एकदम हुँदो रहेछ क्या रे बिचरा। यो पाखा पखेरा डाँडा काँडाको पछि पछि त होला यसको नि महत्त्व होला, तर अहिले चाहिँ ठिकै। अहिले अझै हाम्रो पालामा भन्दा हाम्रो बाबाको पालामा बाजेको पालामा भन्दा त धेरै महत्त्व छ नि। सबै वन वन जङ्गल जङ्गल बेसी बेसी रोड बाटो बत्ती पानीको सुविधा छ। महत्त्व केही न केही त भएको छ, अझै पछि होला। हामीभन्दा पछाडिको पिँढीहरूलाई चाहिँ अझै अलि राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ है। आँखाभर आँखा यो झ्याप्प झ्याप्प भएर पसिना पसेर पिरो खुर्सानी दलेर हाले जस्तो हुन्छ क्या साथीहरू, के भन्ने।
होइन
बाबै अलिकति डोकोमा डोको एक डोको साग र अनि अलिकति घाँसले आमामामा दाँतबाट पसिना छुट्यो हो साथीहरू। ओ यता बुढो चाहिँ बाख्रा तिनवटा बाख्रा छ आमाको, बाख्रा घाँस खोज्दै हिँड्नु भएको क्या। घाँस काट्न पनि बिर्सिनु भयो अरे। अहिले त घाँसको नाम पनि नखाने नखाने घाँसको बिरुवा पो हेरी हिँड्नु भएको त बुढोले त बिर्सिनु भएछ सबै। तर रुम्सीतिर छुट्टै घाँस खान्छ होला, यता चाहिँ छुट्टै हुन्छ, त्यही कारणले नै होला कन्फ्युज हुनुभएको। नत्र त बाख्रा कति धेरै बाख्रा पाल्नुभएको अरे मेरो बुढोले त झन्। कतिवटा बाख्रा हुन्थ्यो अरे हजुरको?
30-40 वटा
हो त्यो घाँसको नाम पनि त्यो त खान्न हो, त्यो त खान्न खान्न, त्यो त खान्न, बिर्सिनु भएछ कि बुढोले त। त्यही हो, आम्मा दाँतबाट पसिना चुयो, घोडा धसारी धसारी आयो उकालो। त्यही हो। एउटा कुरा चाहिँ अङ्गेरी खान पाउँछु कि भनेको, तर भर्खर फुल फेल्या रहेछ अङ्गेरी। हजुर एकछिन हौ माथि गएर बाँधौँला। यहाँ चाहिँ आमालाई नि ऊ अबे त्यो काँडा पनि रहेछ क्या, अलि हेर्नु न विचार गर्नु त। यहाँ काँडामा हात पऱ्यो क्या बिचरा बुढोको। ऊ खै फलेछ फलेछैन अघि त खतरा। वा यी हेर्न त पानी आमालाई यो एकदम औषधि हुन्छ कि साथीहरू। यो हेर्नु जङ्गलमा आएपछि गाउँघरमा आएपछि फल फ्रुट भनेपछि आमामा अर्ग्यानिक फल फ्रुट।
अर्ग्यानिक बेबारिसै परिरहेको छ क्या, बेबारिस भएर कोही खानु
त्यही त कसले खान्छ र यो, कसले थाहा छ यो? ल यो अलिक ठुलो बुट्टा छ क्या। ए यहाँ चाहिँ अलिक सानो रहेछ बिचरा, हामी चाहिँ जुरुक जुरुक उचाल्दै।
एउटा मात्रै छ
ऊ यो तलको अलिक ठुलो छ क्या, हेर्नु त। यहाँ पनि एउटा मात्रै भेट्यो हो, त्यसमा छ जस्तो छ अलिक धेरै। ए रहेछ यसमा कतिवटा, एउटा दुईवटा तिनवटा, खै खै खै
बेबारेसी अवस्थामा परिरहेको, मतलब
छैन रहेछ। ए ल हेर्नु, ए ए आम्बो सानो रुख है, कत्रो फलिरह यस्तो छ यस्तो।
यहाँ पनि छ होला।
उखाले चाहिँ अब यो खाँदै पानीमा यस प्याज पनि मेट्छन्, खस्यो कि बुढो यहाँ कता हो खस्यो, भेटाउनु भयो। ए ल यो खाने अब छैन त्यहाँ, सब ध्वस्तै पारेर हिरा हालेर टेकबहादुर हालेर यहीँबाट हामीले पानी उसाएर खाने। पहिला पहिला चैत वैशाखमा, अरू बेला त पानी एकदम के अरे प्रशस्तै हुन्थ्यो, चैत वैशाखमा चाहिँ यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो। माथि गाउँदेखि यहाँ पानी लिन आउँदा नि पाउँथेन, फेरि पर हामी जान्थ्यौँ पानीघाट भन्नेतिर, अनि तल बेसीतिर पनि जान्थ्यौँ। ए हाम्रो बुढोले चाहिँ आच्छा हिजो नकोही अलग्गो जानु जानिन गाने के त्यहाँमा यी यसरी पानी खाइन्छ हामीले। ल ए ऊ पानी खानु फेरि खानु, मिठो कस्तो मिठो छ होला है।
कति चिसो बजारमा फ्रिजमा राखेको पानी पनि हुँदैन।
ल म नि खान्छु है। क्या मिठो पानी है,
यस्ता बेवारिसे अवस्थामा परिरहेको कुवाको पानी खानलाई कति मिठो हुन्छ। तपाईँहरूले सहर बजारमा यस्तो कुवाको पानी किनेर खान्छु भन्दा पनि पाउँदैन कि मेरो दोस्त साथीहरू।
पाउँदैन यो फिल्टर पानी हो यो, युकेबाट ल्याएको भन्दा।
फिल्टर मतलब पानी यो बिल्कुल अर्ग्यानिक पानी। अब यो पानीलाई खाने कोही छैन, ल बेवारिसे अवस्थामा परिरहेको छ यो कुवाको पानी।
ए
के गर्ने, छैन कोही खाने मान्छे, सब बजार भन्छ। यी पानी आउला पनि पाएँ हामीले।
पानी मलाई
यी तपाईँहरूले बजारमा यो किनेर पनि पाउँदैन के, किनेर खाऊँ भन्दा पनि पाउँदैन यो। यी बेवारिसे अवस्थामा मलाई जङ्गलमा परिरहेको थियो, हामीले उखाले।
हामी खान्छौँ
अब खाने, अब गर्मीको औषधि पनि हुन्छ यो।
गर्मीको औषधि। माल पाएर चाल्न पाएको भनेको यही हुन्छ, गाउँ काममा कसैले खान्न नि, हेला गरेर बजारको किनेर खान्छन्,
हो
त्यो विषादी के विषादी हालेको चिज किनेर खान्छ।
विषादी।
तर यो शुद्ध आमामा यस्तो खान पाउनु त भाग्यमानीले मात्रै खान पाउँछ कि यस्तो। अझ खोजे कति पाउँथ्यो, यो त बाटो बाटो उखालेर लिएर आएको। ए ऐसेलु खाएर टिप्नै नसक्ने घाममा, त्यही भएर जति सके त्यति लिएर आएको शीतल शीतल। ए न्युरो चाहिँ एक सुपो भएछ। यहाँ चाहिँ टाबुरीगान, यो टाबुरीगान
एन अरूले पनि टिप्ने
ए पुरै घाँस काटेर राखेको थियो आमा यो टाबुरीगान त।
हो।
ए
चिए भुतुरले चाहिँ नभनी बाबु nga होला बढी हुर्किनु कहाँ हुँदै तँलाई लैजा खाने
ले हेर्नु ल टाबुरीगान। ए सिब्ली गान त पाउँदै पाएन क्या आमा। ए एक छाक पनि हुन्न यो।
तँलाई त हुन्छ। कति कति धेरै खाने हिजोको आजको
ए एक छाक पनि हुन्न सिब्ली गान। हजुर खोला गान भेटायो के, तर अझ मैले पुरै टिपेन आमा, गाली गर्छ भनेर,
कहाँ हाम्रो जग्गामा पनि कसले गाली गर्छ क्या।
गाली गर्छ भनेर डरायो टिप्नै। यी हेर्नु त, ए अझ त्यही भएर अर्को सुपो चाहिन्छ क्या, त्यही भएर खनाउनु भनेर के अरे।
नानीले डुक्रीले रोपेको हो जग्गा हाम्रो।
साथीहरू आज मेरो बिहानभरिको काम चाहिँ यो खोले साग भयो, अनि यो टाबरी गान भयो, अनि यो चाहिँ ऐसेलु आफूले खाँदासम्म मरुन्जेल खाए पेट अघाएर खाएर आएको है यो। अनि यो आमालाई चाख्न ल्याएको, हिरालाई पनि चाख्न दिएको त हिराले त गर्मी हुन्छ अरे, मैले खाइदिन्छु, मैले टिपेर ल्याएको काँडाले गोपी गोपी हेर्नु नखाने मान्छे ठुलो पल्टिने मान्छेलाई दिन्न, अब मै खान्छु। अनि यो चाहिँ सिप्लिगानको त रुख चढ्नै नसकेर यति मात्र भयो, यति हो। अनि यो चाहिँ न्युरो, आमामामा कस्तो मजा भयो आज त, डोकैभरि बोकेर ल्याएँ साँच्चै नै। टिपेको भदैनी हिराले केलाउने अरे मिलाउने अरे। तिमीलाई यो भरिमा कुन साग मनपर्छ हिरा?
सबै मनपर्छ।
मन नपर्ने कुन हो? गर्मी हुन्छ भनेको तिमीले त यो हो खोले साग। ए ब्याट्री लो भएछ।
यो हो गर्मी हुने त ऐसा।
कुन हो गर्मी हुनु भनेको? ऐसेलु। ए ल ठिक छ। ल साथीहरू आजलाई चाहिँ यति नै होला सायद। काम पनि हजुरहरूलाई देखाइहालेँ। ल साथीहरू म चाहिँ आज बिहान कति बजे गएको अरे हिरा म जङ्गल गोठतिर 8 बजे 8 बजीतिर गएको होला, टक्क लाएर अहिले 11:30 बजेको छ। त्यही हो, यति सागहरू लिएर आएँ। अब जङ्गलको चाहिँ म टोटल्ली टिपेको सिपेको त गरेको छैन, भिडियो कता कतै टिपटाप चाहिँ गरेर बनाएको छु, किनभने जङ्गलमा एकदम झ्याउ हुन्छ नि त बनाउन। त्यही भएर आजको भिडियो चाहिँ यतिमै अन्त गर्दै हजुरहरूलाई मेरो भिडियो मन परे एकदम लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि जति पनि हेर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै अरू नहेर्नु हुनेहरूलाई अनि जति पनि नयाँ जोडिनु भएको छ उहाँहरूलाई चाहिँ हेर्न आग्रह गर्दै र मेरो भिडियो यसरी नै साथ सपोर्ट गरिदिनु आग्रह गर्दै मेरो भिडियो आजको लागि यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।